जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagashakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विदेशमा बस्ने नेपालीहरूको बारेमा चर्चा गर्न चाहन्छौँ। विश्वमा रहेका नेपालीहरूको पीडा के के छ त? करिब करिब 1 करोड मान्छे नेपाल बाहिर बस्छन्, तर उनीहरूको माया मन नेपालतिरै छ। नेपाल फर्कन्छन्, आउँछन्, घुम्छन्। नेपालमा भएका राजनीतिक, आर्थिक, सामाजिक घटनाक्रममा उनीहरू अध्ययन गर्छन्, निकट भएर हेर्छन्। यसबाट एउटा बहस सुरु भएको छ। विश्वमा रहेका नेपालीहरूले पनि आगामी निर्वाचनमा मतदान गर्न पाउनुपर्छ। त्यो कति सम्भव छ? एकजना अस्ट्रेलियामा बस्ने अधिवक्ता माधव खरेलसँग हामी कुराकानी गर्न चाहन्छौँ। माधवजी, तपाईँलाई जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते ऋषिजी।
तपाईँ अस्ट्रेलियामा बस्नुहुन्छ?
हजुर।
वकालत गर्नुहुन्छ?
हजुर।
पैसा कति कमाउनुहुन्छ त्यहाँबाट सुरु गर्न चाहन्छ?
पैसा त अब हेरेर हुन्छ।
होइन, भन्नुहोस् न, तपाईँ त काम गर्नुहुन्छ नि, के व्यस्त हुनुहुन्छ?
मेरो आफ्नो हजुर, व्यस्त त छु।
अस्ट्रेलियामा 18 घन्टा काम गर्नुहुन्छ?
18 घन्टा गर्नुपर्छ कहिलेकाहीँ।
पैसा त राम्रै हुन्छ आम्दानी?
राम्रै हुन्छ इन्भेस्टमेन्टको हिसाबले।
कति हुन्छ महिनामा? एकजना नेपाली अस्ट्रेलियामा 50 लाखसम्म कमाउँछन् भन्छ, त्यो सही हो?
अब
मान्छेहरूको भनाइ।
अब कमाउन सक्छ, सकिन्छ, सकिन्छ।
कमाउन सकिन्छ। त्यसो एकजना नेपालीले अस्ट्रेलियामा 50 लाखसम्म कमाउन सक्छ महिनाको
महिनाको? सकिन्छ।
तपाईँले पनि 50 लाख कमाउनुहुन्छ, त्यो पैसा के गर्नुहुन्छ?
त्यो पैसा फेरि अब त्यही बिजनेसमा लगानी गर्ने, नेपालमा अब आफ्नो आफन्तहरूलाई रेमिटेन्स पठाउने, जो सबै युवाहरूले गर्छन् विदेशमा भएको त्यही गर्ने हो।
अब नेपालमै आएर बसेर काम गर्ने सम्भावना छैन?
मैले नेपालमै आएर पनि अब के टुरिस्टकै रूपमा धेरै ठाउँमा घुमेँ, अनि अब भविष्यमा भन्न सकिनँ, नेपालमै आएर बस्नु पनि सकिन्छ।
अस्ट्रेलियामा रहेका नेपालीहरूको समस्या के के छ? 1 2 3 भन्नुहोस् त। आज
समस्या धेरै छ। एउटा कुरा त अब आफन्त सबैबाट टाढा, देशको माया, अनि अर्को भनेको त्यहाँ विदेशमा हुने राजनीति र जुन सुविधाहरू पाउनुपर्ने हुन्छ त्यो सुविधाबाट वञ्चित भएको छ। डिप्रेसन, एक्लोपन, सुसाइड, डिभोर्स, धेरै समस्याहरू छन्।
सबभन्दा बढी समस्या के हो? डिभोर्स हो?
अब अब त्यो कसलाई सोध्नु भएको छ त्यसमा भर पर्छ।
कि डिप्रेसन हो?
अब विद्यार्थी हो भने उसको समस्या अर्कै हुन्छ। अब म्यारिड कपाल हो भने चाहिँ डिभोर्स नै, र एकअर्कामा श्रीमती।
सबभन्दा बढी अस्ट्रेलियामा बस्ने नेपाली डिभोर्स गर्छन्।
डिभोर्स अहिले धेरै बढेको छ।
किन बढिरहेको छ भन्नुहोस् त, कारण खोतल्नुहोस् त, आज बताउनुहोस् त जनतालाई।
हजुर, अब यो धेरै कारणहरू छ, तर मलाई मुख्य त के लाग्छ भने जुन यो नेपालमा हुँदाखेरि चाहिँ एउटा सोसाइटी होइन, पडोसी, एउटा समाजले जुन बाँधेर राखेको हुन्छ, विदेशमा गएपछि त्यो धागा टुट्छ र त्यहाँ चाहिँ पैसामा धेरै ध्यान हुन्छ, पैसा कमाउने, काम गर्ने, सङ्घर्ष गर्ने, एकअर्कालाई टाइम दिन सकिँदैन, त्यही भएर पनि त्यो डिभोर्स बढेको जस्तो लाग्छ।
माधवजी, महिनामा तपाईँ कहाँ कतिवटा मुद्दा आउँछ सम्बन्ध विच्छेदको?
सम्बन्ध विच्छेदको अहिले महिनाभन्दा पनि हप्ताको हाम्रो 20-25वटा आउँछ।
हप्ताको
इन्क्वायरी आउँछ
20-25वटा तपाईँलाई आउँछ है?
हजुर।
माधवजी?
हजुर।
त्यो धेरै हो नि?
धेरै हो, बढेको छ। म पहिलादेखि नै काम गरेको छु, पहिलाभन्दा अहिले धेरै बढेको छ।
होइन, अहिले किन बढिरहेको छ? अस्ट्रेलियामा के नेपालीहरू खुसी छैनन्?
नेपालीहरू खुसी छन्, नेपालीहरू जोडीहरू चाहिँ एकअर्कामा खुसी छैनन् जस्तो।
त्यहाँ चाहिँ जोडीहरूमा चाहिँ समस्या आयो भन्नुहुन्छ तपाईँ। व्यक्तिगत समस्या कि पैसाको समस्या कि समयको समस्या क्या?
सबैभन्दा हो, सबैभन्दा ठुलो हो, सबैभन्दा ठुलो त समस्या हो।
के हुन सक्छ क्या त्यो सम्बन्ध विच्छेदको कारण?
अब कहिलेकाहीँ एक हप्ता दुई हप्तासम्म बुढाबुढीले एकअर्काको मुख देख्न पाउनुन्, एकजना काममा गयो, ऊ कामबाट आउने बेलामा अर्को काममा जाने बेला हुन्छ। अब जब भेटघाट हुँदैन, कुराकानी हुँदैन, मिसअन्डरस्ट्यान्डिङ त सुरु भइहाल्यो नि।
पहिलो भनेको समय दिन नसक्ने, श्रीमान श्रीमतीको बिचमा समयको व्यवस्थापन गर्न नसकेका कारणले गर्दाखेरि,
समय दिन नसक्ने। हजुर हजुर, मायाभन्दा पनि ब्यालेन्स पुगेको छैन कि।
माया भन्दा पनि पैसा,
पैसा पनि एउटा कारण हो। अब विदेश जाने भने कि अब पहिला
किन बिहानदेखि बेलुका पैसा कमाउन व्यस्त हुन्छन्,
पैसा कमाउन, हजुर, सङ्घर्ष गर्न।
त्यसैले गर्दा समय दिन नसकेका कारणले सम्बन्ध विच्छेद भइराखेको छ।
हजुर हजुर हो।
पहिलो। दोस्रो,
अर्को समस्या भनेको चाहिँ अब जुन हिसाबले नेपालमा चाहिँ बुवा आमाले चाहिँ बच्चाको कुरा नबुझिकन छिटो विवाह गरिदिने, उनीहरूको मनभित्र के छ थाहा नपाउने, विदेशमा गइसकेपछि बुवा आमा सबैबाट टाढा भइसकेपछि चाहिँ उहाँहरूलाई अलि स्वतन्त्र ठाउँ हुन्छ अनि र आफ्नो मनपर्ने पार्टनर चुज गर्ने एउटा अवसर पनि मिल्छ, त्यही भएर पनि हो।
त्यहाँ गएपछि अलिक सम्पत्तिवालाहरूसँग भेट हुन्छ होला नि त, नेपाली युवतीहरूको, पैसा भएका मान्छेहरूसँग।
सम्पत्ति भन्दा पनि अब आफूले चाहेको जस्तो मान्छेसित भेट हुन्छ। अनि अब त्यो भइसकेपछि र एकचोटि इन्डिपेन्डेन्ट भइसकेपछि त्यहाँको लाइफस्टाइल नै त्यस्तै छ होइन। अब विदेशमा त्यो भइरहन्छ, डिभोर्स एउटा सामान्य कुरा हो,
सम्बन्ध विच्छेद सानो कुरा अस्ट्रेलियामा, ठुलो मुद्दा हुँदैन, तर नेपालीहरूको बिचमा बढी भएको देख्छु नि त माधवजी।
त्यो विदेशीको लागि होइन। हजुर हो। अब यो नेपालीकोमा चाहिँ अब हामीले छिटो बाहिरको कुराहरू चाहिँ सिक्छौँ जस्तो लाग्छ।
जस्तो नेपाली युवतीहरूले विदेशीलाई पनि बिहा गर्छन्, अस्ट्रेलियन नागरिकसँग पनि बिहा गर्छन्, सिटिजनहरूसँग
त्यो भइरहेको हुन्छ विदेश।
भइरहेको छ।
हजुर, कमन नै हो।
त्यसो सबभन्दा बढी चाहिँ नेपालीसँग बिहा हुन्छ, नेपाली युवतीहरूको,
अब त्यसरी त अब त्यस्तो डाटा त छैन।
अस्ट्रेलियामा बस्नेहरूको क्या।
अब म प्राय प्राय गरेर अब नेपालीको नेपालीसँगै हुन्छ, तर मैले देखेको छु नेपाली बाहेक अन्यसँग।
डाटा त तपाईँसँग होला नि त। कतिपय नेपालीहरूले पनि अब विदेशी बिहा गर्छन् होइन, युवकहरूले, अनि युवतीहरूले पनि विदेशी बिहा गर्छन्, त्यो चाहिँ बढेको छ।
हजुर गर्छन्। बढेको भन्दा पनि अब अहिले हामीले सामाजिक सञ्जालमा चाहिँ अलिक धेरै देख्छौँ।
अब तपाईँले सम्बन्ध विच्छेदको मात्रै मुद्दा हेर्नुहुन्छ, अरू पनि आउँछ तपाईँको?
मैले हेर्ने भनेको इमिग्रेसन, अनि त्यसपछि चाहिँ अब यो डिभोर्स भयो। डिभोर्समा फेरि धेरै कुरा हुन्छ, चाइल्ड कस्टडीको कुरा हुन्छ, अब त्यसमा प्रपर्टी सेटलमेन्ट होइन, सम्पत्ति कसरी बाँड्ने, अनि कन्ट्र्याक्टको कुरा हुन्छ प्रपर्टीको।
के के हुन्छ डिभोर्समा?
त्यसमध्ये चाहिँ अब त्यहाँ भएको बुढाबुढी जो आमा बुवाहरू बुढा हुनुभएको छ उहाँलाई चाहिँ अब म बितेपछि सम्पत्ति कता जाने, कुन बच्चालाई जाने भन्ने कुराहरू पनि कागजहरू हामीले गर्नुपर्ने हुन्छ। मुख्यतः हाम्रो इमिग्रेसनमा पनि अब भिजा सबैभन्दा धेरै बिग्रेको भिजाहरू चाहिँ त्यो हाम्रोमा आउँछन्, किनकि सब
इमिग्रेसनमा चाहिँ धेरै समस्या भोगिरहेको छ नेपालीहरूले, के के छ त्यहाँ?
धेरै समस्या छ, धेरै यस्तो छ। अब हाम्रोमा आउने चाहिँ प्राय गरेर अब अस्ट्रेलियामा गएर नयाँ ठाउँमा त्यहाँको कानुन पालना नगरेको अथवा झुकेर अथवा कुनै कारणले गल्ती हुन गएको र त्यसले चाहिँ भिजामा असर पार्छ। अनि त्यसपछि चाहिँ अब त्यसलाई रिभ्यू गर्नुपर्ने हुन्छ होइन। अनि हामीले चाहिँ निवेदन राखेर होइन यो गल्ती चाहिँ किन भएको हो र यो जुन जटिल परिस्थितिमा भएको हो भनेर हामीले बुझाउनु पर्छ। अब कहिलेकाहीँ चाहिँ त्यसमा हामी सक्सेसफुल पनि हुन्छौँ, अब कहिलेकाहीँ चाहिँ कुनै केस त अब हुन्छ नि, अब हामीले पनि नसक्ने पनि हुनसक्छ।
जस्तो अब भिसा लागिसकेपछि उनीहरू अस्ट्रेलिया जान्छन्, इमिग्रेसनमा समस्या आउँछ,
हजुर, जाँदा बित्तिकै भन्दा पनि गएपछि अब नेपालीहरू 6 महिनापछि जुन कोर्स ट्रान्सफर गर्ने कुरा हुन्छ, अब एयरपोर्टमा प्रायः गरेर पर्दैन, तर तपाईँ जाने बेलामा अब एउटा प्यासेन्जर कार्ड भन्ने हुन्छ, त्यो कार्डमा चाहिँ तैँले यो लिएर आएको छस् कि नै होइन भनेर प्रायः गरेर चाहिँ त्यो राम्ररी नपढेर होला विद्यार्थीहरूले कहिलेकाहीँ गलत टिक गर्छन् र बाहिर जाने बेलामा चाहिँ चेकिङ भयो भने चाहिँ त्यो चाहिँ समस्या हुनसक्छ।
एयरपोर्टमा कुनै समस्या भोग्नु पर्दैन। तपाईँले भनिरहनु भएको छ कि अब धेरै युवक युवतीको सपना, पछिल्लो समय युवाहरूको सपना अस्ट्रेलिया बनिराखेको छ।
हजुर हजुर हो।
अस्ट्रेलिया किन धेरै नेपाली गइराखेका छन्, यसको कारण आज तपाईँ भन्न सक्नुहुन्छ? आज
सबैभन्दा पहिला त अब अरू अस्ट्रेलिया, युएस, युकेभन्दा अलि सजिलो पनि छ, सजिलो रोजगारको अवसर धेरै छ, अनि समस्या छैन भन्दा पनि अरू देशमा भन्दा अलि सजिलो छ।
कसरी सजिलो छ? रोजगारीमा कुनै समस्या छैन अस्ट्रेलियामा, नेपालीहरूले काम पाइराखेका छन्, कोही पनि बेरोजगार बस्न परेको छैन।
अब काम हो, काम आफूले गर्न सक्ने हो भने त्यहाँ कामको चाहिँ मैले चाहिँ कसैले पनि काम नपाउने भन्ने हुँदैन।
माधवजी,
अलिअलि गाह्रो हुनसक्छ होइन, थोरै टाइम लाग्न सक्छ, तर काम पाइरहेको हुन्छ।
सम्भावना चाहिँ के के को छ त्यहाँ?
सम्भव
नेपालीहरूको चाहना, ड्रिम, सपना अस्ट्रेलिया।
हजुर, मेहनत गऱ्यो भने त्यहाँ जे पनि बन्न सकिन्छ। अवसरहरू होइन, अब तपाईँ राम्ररी पढ्नुभयो भने, आफ्नो कलेजमा राम्रो गर्नुभयो भने फुल स्कलरसिपमा मास्टर्स गर्न सक्नुहुन्छ, रिसर्चको लागि फन्डिङ आउन सक्छ, तर त्यो आफूमा भर पर्ने कुरा हो। मेहनत गऱ्यो भने जे पनि
अस्ट्रेलियन गभर्मेन्टले पनि फन्डिङ गर्छ,
गर्छ। अब राम्रो तपाईँले
नेपालीहरूले पनि त्यसको सुविधा ल्याएछन्,
ल्याछन्। मैले चिनेको बहिनीहरू यहीँ नेपालबाटै स्कलरसिप पाएर full scholarship, vice chancellor scholarship भन्छ, फ्रीमा विदेशमा पढेको छ। त्यो सकेपछि फेरि त्यसमा पनि राम्रो गरेर मास्टर्स फ्रीमा पढ्न पाएको छ। त्यसपछि त्यसमा पनि राम्रो गरेर पिएचडीको स्कलरसिप पाएको छन् नेपाली।
फुल स्कलरसिप पनि पाएको छन् त्यहाँ सबैले।
हो, पाएको छ
नेपालीहरू कतिले पाएको छन्?
नेपालीहरू। अब त्यो एक्ज्याक्ट ऊ चाहिँ छैन, तर नेपालीहरू अब त्यहाँ भएको माइग्रेन्ट जुन कम्युनिटी छ, अब त्यहाँ 100 हो कि 190 देशबाट आएको मध्येबाट नेपालीहरू अलि पढाइमा चाहिँ अलि ध्यान दिने माइग्रेन्टमा गनिन्छ।
जस्तो अब अस्ट्रेलियामा रहेका नेपालीहरू आज समस्यामा छन् भनेर तपाईँ भनिरहनु भएको छ।
हो, समस्या त छ,
मानसिक रोगी पनि छन् त्यहाँ, तनावमा पनि छन्।
हो छ। तपाईँले समय दिनुहुन्छ भने मैले किन त्यस्तो छ भनेर हो भन्छु।
किन भन्नुहोस् त, अलिकति व्याख्या गर्नुहोस् त, यो इम्पोर्टेन्ट छ।
हजुर, अब एउटा उदाहरण दिँदाखेरि 18 वर्षको बच्चा होइन, अब उसले नेपालमा चाहिँ खासै केही गरेको हुँदैन, पढाइ बाहेक अनुभव पनि लिन पाएको हुँदैन। उहाँ उत्रिँदा साथ उसलाई सबैभन्दा पहिला हुन्छ एउटा कल्चर सक, नयाँ ठाउँमा आएको हुन्छ, त्यहाँको बस्ने लगाउने तरिका थाहा हुँदैन। त्यसपछि उसले कोठा खोज्नु पर्यो, त्यो कोठा पाउन पनि अब चिनेको मान्छे छैन भने समस्या हुन्छ। नेपालमा बुवा आमाले ऋण लिएर लोन लिएर पठाएको हुन्छ, त्यहाँ जाँदा बित्तिकै कहिलेकाहीँ काम पाइँदैन, किनकि चिनजान छैन भने अलिअलि गाह्रो हुनसक्छ। काम पाएन भने तपाईँको नेपालबाट फोन आउँछ, पैसा कहिले पठाउने भनेर, उता कलेजको फिस तिर्नुपर्ने हुन्छ। अनि यस्तै यस्तै कारणले गर्दाखेरि धेरै नेपाली विद्यार्थीहरू मेन्टल प्रेसरले धेरै सुसाइड गर्नुभएको छ, जुन दुर्भाग्य कुरा हो,
तपाईँले भन्नुभयो धेरै नेपालीहरूले आत्महत्या गरेका छ।
गरेको छन्।
वर्षमा कति सङ्ख्याको कुरा गर्दा कति
अब एक होइन हजार त अलि धेरै हुन्छ,
हजार कि 200 कि 300 कि 400 कि 500 वर्षमा
मसँग त्यो एक्ज्याक्ट फिगर त छैन, तर म जुन स्टेटमा बस्छु भिक्टोरियामा, मलाई लाग्छ म गलत पनि हुन सक्छु, वर्षको 10 जना जतिले त एउटा स्टेटमा मात्र सुसाइड गरेको हुन्छ, एउटा राज्यमा मात्र।
एउटा राज्यमा मात्रै वर्षमा 10 जनाले आत्महत्या गर्छन् नेपालीहरू।
हजुर, गरेको हुन्छ। अब यो कुरा चाहिँ एनआरएनलाई सोध्यो भने एनआरएनलाई त्यो एक्ज्याक्ट डाटा हुन्छ उहाँहरूसँग। अब मैले पनि अब सुनेको थाहा पाएकोमा चाहिँ मलाई लाग्छ 10-15 जनाको चाहिँ हुन्छ।
यति धेरै नेपालीहरूले आत्महत्या गरिरहँदाखेरि अस्ट्रेलियन गभर्मेन्टले यसबारेमा खोजनीति गर्दैन, किन गरिराखेको छ भनेर?
अब त्यो अस्ट्रेलियामा एउटा मेन्टल हेल्थ चाहिँ एउटा त्यहाँ भएको नेपाली बाहेक अरूलाई पनि एउटा समस्या त हो होइन। त्यसको बारेमा अहिले जुन अहिले लेबर गभर्मेन्ट छ उसले फन्डिङ पनि बढाएको छ। यसको बारेमा चाहिँ खास भन्ने कुरा चाहिँ हामीले यसको बारेमा जति थाहा पाउँछौँ, जति त्यसको चाहिँ पब्लिकली त्यसलाई बुझाउँछ मान्छेहरूलाई, त्यति त्यो कम हुने हो होइन। अब कहिलेकाहीँ हामीले अब भाइ अलि उदास अथवा बहिनी उदास देख्यो भने हामीले के भन्छौँ, किन यस्तो मुख गरेको होइन, त्योभन्दा पनि के भएको छ भनेर हामीले चाहिँ त्यो एउटा कुरा गर्न सिक्नुपर्ने हुन्छ र त्यो सरकारले, अस्ट्रेलियन सरकारले चाहिँ त्यसमा अलि जोड दिइरहेको छ।
तपाईँले चाहिँ एउटा नयाँ खुलासा गर्नुभयो होइन, नेपालीहरू अस्ट्रेलिया जान्छन् काम पाउँछ भनेर, रोजगारीको कुनै समस्या छैन आजको दिनमा अस्ट्रेलियामा।
हजुर हजुर। अब त्यो सिप हो, क्षमता भएको मान्छेलाई छैन।
सिप भएका मान्छेहरूलाई, क्षमता भएका मान्छेहरूलाई, पढेलेखेका मान्छेहरूलाई, जानेका बुझेका मान्छेहरूलाई कुनै समस्या छैन, जुनसुकै काम पनि गर्न सक्छ,
हजुर, छैन छैन, जुन सुकै पनि काम गर्न सक्छ। हो हो हो।
रोजगारी प्राप्त गर्न सक्छ।
अब कुनै अनुभव छैन भने त तपाईँलाई जाँदा बित्तिकै कुर्सीमा बस्ने काम त मिल्दैन। काम त तपाईँले तलबाटै गर्दै सिक्दै जानुभयो भने र अनुभवको आधारमा काम मिल्दै जान्छ।
तर तपाईँले भन्नुभयो भने त नेपालीहरू त्यहाँ धेरै पीडामा छन्, समस्यामा छन्, दुःखमा छन्, पैसा हुँदाहुँदै पनि उनीहरू मानसिक तनावमा छन्, आत्महत्या गर्छन्।
हजुर, हो हो। विद्यार्थीहरूमा त्यो धेरै देखिन्छ।
विद्यार्थीहरूले किन आत्महत्या गर्छन्?
अब पढाइको प्रेसर, नेपालबाट बुवा आमाको प्रेसर, घरबाट टाढा हुनुको, आफन्तहरू कम हुनुको टेन्सन, त्यो माथि फी तिर्नुपर्ने हुन्छ। काम फेरि तपाईँको अन्तर्राष्ट्रिय विद्यार्थीले सीमित घन्टा मात्र काम गर्न पाउँछ हप्तामा, र फी चाहिँ तपाईँको धेरै महँगो हुन्छ। त्यो भएको हुनाले त्यो सबै कुरा मिलाउँदाखेरि त्यो प्रेसर कुकर भन्छ नि, त्यो प्रेसर अब सब कसैले अब त्यो शक्ति हुन्छ त्योसित लड्ने, अब कोही कोही चाहिँ अलि अब हामी मान्छे त हो सबै अनेक भइन्छ, अब जसले सक्दैन त्यो प्रेसर लिनलाई अब त्यो चाहिँ गाह्रो हुन्छ। अनि
नेपालीहरू एकान्तमा बस्नुपर्छ।
धेरैलाई एकान्तमा बस्न पर्ने हुनसक्छ।
नेपालीहरू विश्वमा सक्षम पनि छन्,
हजुर, अवश्य पनि
राम्रो पर्फर्मेन्स पनि दिएका छन्।
दिनुभएको छ।
र नेपाल र नेपालीलाई साँच्चीकै भन्ने हो भने आजको दिनमा यो देशको समग्र विकास र समृद्धिको यात्रामा विश्वमा रहेका नेपालीहरूको भूमिका छ।
हजुर हजुर, धेरै नै छ, धेरै नै छ।
किन रेमिटेन्स तपाईँहरूले पठाइरहनु भएको छ, त्यसले गर्दा नेपालको अर्थतन्त्र स्थिर छ, बचिराखेको छ।
हजुर हजुर, हो। मलाई त्यो रेमिटेन्स एउटा छ भने अर्को चाहिँ जुन नेपालीहरू विदेशमा बस्नुहुन्छ उहाँले चाहिँ आफ्नो मौलिक धर्म, आफ्नो संस्कृति सबै कुरा नेपालीमा मात्र नभएर गैर नेपालीहरूमा पनि पुर्याउन धेरै ठुलो भूमिका खेल्नु भएको छ। अब जस्तै दुई दुई वर्षमा एनआरएनले एउटा कार्यक्रम गर्छ नेपाल फेस्टिभल इन मेलबर्न भन्ने, त्यसमा तपाईँको 30-40 हजार मान्छे आउँछ र त्यहाँको त्यो राज्यको मुख्यमन्त्री पनि आएर नेपालीहरूलाई सम्बोधन गर्छ भनेपछि त्यसको जुन इम्प्याक्ट हुन्छ त्यो धेरै ठुलो हुन्छ।
मलाई आज तपाईँले छ नि माधवजी, अस्ट्रेलियामा बस्ने नेपालीहरूको समस्याको बारेमा बताइरहँदाखेरि त्यहाँ नेपालीहरूको पोजिसन के छ त?
हजुर, नेपालीहरूको पोजिसन राम्रैमा गनिन्छ। जस्तै अब हाम्रो इन्डियन भयो, चाइनिज भयो, त्यसमध्ये पनि नेपालीहरू अलि एजुकेटेड होइन, अलि काम गर्न सक्ने, अनि अब जुन साउहरू हुन्छ उनीहरूले पनि
एजुकेटेड छन् नेपालीहरू अस्ट्रेलियामा।
नेपालीहरू एजुकेटेड नै छन् नि। अब एजुकेटेड नभए त अस्ट्रेलिया जानै मिल्दैन, त्यो त न्यूनतम क्राइटेरिया नै भयो नि।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि नेपालीहरूले त्यहाँ नाम कमाएका छन् अस्ट्रेलियामा,
कमाउनु भएको छ, पैसा पनि कमाएको छन्।
पैसा पनि कमाएका छन्। 4-5 जनाको नाम भन्नुहोस् जसले तहल्का मचाएको छ अस्ट्रेलियामा बसेर।
अब शेष घले, हाम्रो आदरणीय शेष घले दाई सबैले चिन्नुहुन्छ होइन, उहाँ हुनुभयो। अब उहाँको श्रीमती जमुना गुरुङ हुनुभयो। यस्तै अब अरू पनि धेरै हुनुहुन्छ, अब सबैको मलाई भर्खर नाम थाहा भएन, तर राम्रै गर्नुभएको छ धेरै नेपालीहरूले अस्ट्रेलियामा।
कति लाख नेपाली छन् अस्ट्रेलियामा?
जहाँसम्म मलाई थाहा छ अहिले 2 लाख जति पुगे नेपाली, 2 लाख।
जम्मा 2 लाख।
अब
तर बाहिर चर्चा छ 4-5 लाख पुगिसक्यो अस्ट्रेलिया नेपालीहरू।
होइन, यो त अब तपाईँको गभर्मेन्ट डाटा अनुसार हो होइन, अब त्यो चाहिँ त्यहाँ भएको पिआर सिटिजनलाई गनेर होला। अब अन्तर्राष्ट्रिय विद्यार्थी भन्यो भने त अब चाइना इन्डियापछि नेपाली थर्ड नम्बरमा आउँछ वार्षिक रूपमा त्यहाँ जानेको दरले।
अहिले अस्ट्रेलिया जानको लागि कुनै समस्या छैन।
अब समस्या पहिलाभन्दा अलिकति कडा चाहिँ गरेको छ। अब तपाईँले पनि हेर्नुभयो होला, अहिले यो विदेशी देशहरूमा चाहिँ एन्टी इमिग्रेन्ट सेन्टिमेन्ट्स बढिरहेको छ, धेरै बाहिरबाट मान्छे आए हाम्रो रोजगारी छिने भन्ने कुराहरू छ। त्यो कारणले पनि अब त्यो प्रेसरमा गभर्मेन्टले अलिअलि टाइट त गरेको छ, तर जानीलाई कसले रोक्न सक्छ?
त्यहाँ नेपालीहरूले बढी काम होटेलमा गर्छन् कि रेस्टुरेन्टमा गर्छन् कि आइटीमा, एजुकेसनमा अथवा होटेल रेस्टुरेन्ट कहाँ बढी गर्छन् क्या त्यहाँ नेपालीहरू काम?
नेपालीहरू नभएको कुनै ठाउँ छैन, कुनै सेक्टर छैन, तर हो रोजाइमा चाहिँ अब हजुर पिआरको लागि पनि अलि सजिलो हुने भएर पनि अब सेफ किचनमा, IT सेक्टरमा, तपाईँको यो हेल्थ सेक्टर, नर्सिङहरूमा धेरै राम्रो छ।
तर पनि उनीहरूको रोजाइ क्या काम कुन कुन सेक्टरमा गर्छन्? नर्सिङ पनि धेरै छ अस्ट्रेलिया नेपालीहरू।
नर्सिङको स्कोप धेरै राम्रो छ अस्ट्रेलियामा। त्यहाँ नर्सहरूको सोर्टेज छ होइन, कमी छ। त्यो आपूर्ति गर्नको लागि त्यहाँको सरकारले चाहिँ
त्यस्तो नेपाली नर्सहरूले त्यहाँ जाँदाखेरि रोजगारी पाउँछन्।
त्यहाँ गएर नर्स बन्ने धेरै हुनुहुन्छ, यहीँबाट पनि नर्सहरू पनि जानुभएको छ, रोजगार पाउनुहुन्छ।
सबभन्दा बढी नर्स नेपालबाट गइरहेछन् अस्ट्रेलिया।
सबैभन्दा त होइन, तर जति हाम्रो जनसङ्ख्या छ त्यो हिसाबले चाहिँ नेपालीहरू धेरै जानुभएको छ।
जस्तो विवाह गरेरै मान्छेहरू छ नि अस्ट्रेलिया जान्छन् नेपालीहरू जोडी क्या, किन भन्नुहोस् त के कारणले?
हजुर, अब त्यो पारिवारिक प्रेसर पनि होला होइन, अब भर्खरको आफ्नो युवा छोराछोरीलाई अब त्यहाँ नयाँ ठाउँमा गएर एक्लै हुन्छन् भनेर पनि हुनसक्छ। अर्को कुरा चाहिँ त्यहाँ सँगै मिलेर काम गर्दाखेरि चाहिँ सजिलो हुन्छ भनेर पनि होला, त्यस्तो लाग्छ।
तर अस्ट्रेलिया गएर जागिर पाउनको लागि भिसा लगाउनको लागि पनि बिहा गर्छन् भन्छन् नि मान्छेहरूले, त्यसमा कति सत्यता छ माधवजी?
त्यसमा सत्यता हुनसक्छ।
यहाँ बिहा गरेर गएपछि त्यहाँ सजिलो भयो, भिसा पाइयो।
अब त्यसको लागि
श्रीमान श्रीमती भयो भने त भिसा दिनुभयो नि त अस्ट्रेलियाले।
अब एकजनाको भिजा लगाएको छ नि त्यसको डिपेन्डेन्टमा जान चाहिँ मिल्यो विवाह भएको छ भने, अथवा कुनै कोही चाहिँ तपाईँको पिआर अथवा सिटिजन हुनुहुन्छ अस्ट्रेलियाकै भने उहाँले चाहिँ त अब पिआर भिजा नै अप्लाई गर्न मिल्यो, पार्टनर भिजा भन्छ त्यसलाई।
त्यसो पछिल्लो समय कुन चाहिँ भिसा बढी नेपालीहरूले लगाएर अस्ट्रेलिया पुगेका छन्?
अब नम्बरको हिसाबले त टुरिस्ट हुन्छ, त्यसपछि विद्यार्थीको भिजा, त्यसपछि चाहिँ स्किल भिजा भनेको यो काम गरेर अलिअलि एक्सपिरियन्सको आधारमा काम गर्न जाने हुन्छ। अहिले चाहिँ पार्टनर भिजा पनि अलि चलिरहेको छ।
Partner visa,
Partner visa PR अथवा सिटिजन भएको मान्छेले नेपालमा भएको युवतीसित विवाह गरेर
सबभन्दा बढी चाहिँ त्यो चलेको छ अहिले।
त्यो ट्रेन्डिङमा छ, सबैभन्दा भन्दा पनि ट्रेन्डिङमा चाहिँ छ।
मैले हेर्दाखेरि, अध्ययन गर्दाखेरि
हजुर हजुर, ट्रेन्डिङमा छ। किनभने अरू भिजा अलि टाइट गरेको छ, तर त्यहाँको अस्ट्रेलियन पिआर अथवा सिटिजन
जोसँग पिआर छ, सिटिजन छ, उसले चाहिँ नेपाली केटी बिहा गरेर अस्ट्रेलिया लानको लागि कुनै समस्या छैन, तुरुन्तै लान पायो।
अब तुरुन्त भन्दा पनि अब त्यो रिलेसनसिप रियल हो होइन, साँच्चीकै बिहा भएको हो र
नक्कली बिहा गरेर पनि जान्छ नि मान्छे,
अब त्यो त अब जाने मान्छे छन् होला, तर प्राय हजुर हजुर हजुर
गइराखेको छ भन्छन् मान्छेहरू। किनभने अब अस्ट्रेलियन केटाहरू छ नि, नेपाली युवतीहरूलाई बिहा गर्छन्, त्यो चाहिँ लेनदेनमा गएर फेरि टुङ्गिन्छ अरे।
मैले पनि सुनेको छु। तर हामीले लिने केसमा चाहिँ जेन्युन पहिला हामीले टेस्ट गरेरै यो चाहिँ जेन्युन बिहा हुनुपर्छ अनि त्यसमा सबुतहरू पनि दिनुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ मैले सुनेको छु, तर हाम्रोमा चाहिँ त्यस्तो भएको छैन।
तपाईँको यस्तो मुद्दाहरू आउँदैन, बहस गर्नको लागि भन्दैन मान्छेले, मुद्दा दायर गर्न आउँदैन?
हाम्रोमा त्यो पार्टनर भिजा रिफ्युज भएपछि चाहिँ आउँछन्। मेरो पार्टनर भिजा रिफ्युज भयो, ऊ मेरो साँच्चैको श्रीमती हो, साँच्चैको श्रीमान हो, किन रिफ्युज गर्यो? कहिलेकाहीँ श्रीमान श्रीमती भएर पनि हुँदैन, तपाईँले सबुत दिनुभएको छैन र भनौँ तपाईँको पहिला कोही बोयफ्रेन्ड थियो अथवा त्यो बोयफ्रेन्डसितको फोटो फेसबुकमा डिलिट भएको छैन भने पनि भिजा नदिन सक्छ।
जस्तो तपाईँले अघि भन्नुभयो नि त, सम्बन्ध विच्छेदको मुद्दाहरू त धेरै छ, पछिल्लो समय बढेको छ सङ्ख्याहरू।
हजुर
अब मान्छेले सम्बन्ध विच्छेद गर्छन्, अर्को विवाह पनि गर्छन्, फेरि
हजुर। अस्ट्रेलियामा चाहिँ अलि सजिलो छ, डिभोर्स जब लागू हुन्छ तपाईँले तुरुन्तै विवाह गर्न मिल्छ, नयाँ विवाह, त्यहाँ केही कुर्नु पर्दैन,
कुर्नु पर्दैन, तुरुन्त बिहा गर्न पाए, डिभोर्स गर्दा गर्दै बिहा गर्न पाए,
पायो। हजुर
त्यो चाहिँ समस्या छैन, सजिलो बनाइदिएको छ अस्ट्रेलियन गभर्मेन्टले।
छैन। अनि फेरि हजुर त्यहाँ
त्यसैले नेपालीहरू अस्ट्रेलिया गएर बिहा गर्छन्, अनि कुरा मिलेन भने सम्बन्ध विच्छेद पनि गरिदिन्छन्, अनि अर्कोसँग पनि बिहा गर्न पाए।
अर्को कुरा चाहिँ अब नेपालमा चाहिँ कसुर देखाउनु पर्ने हुन्छ, अस्ट्रेलियामा चाहिँ कसुर देखाउनु पर्दैन। श्रीमान श्रीमती 12 महिनासम्म अलग बसेको छ भने चाहिँ डिभोर्स तपाईँले अप्लाई गर्नु निवेदन दिनुभयो भने कहिलेकाहीँ स्वतः डिभोर्स हुन्छ।
सम्पत्तिमा चाहिँ कसरी लेनदेनमा चाहिँ मिलाउँछन्?
अब श्रीमानको श्रीमतीको कति योगदान छ, अब कहिलेकाहीँ कसरी योगदान हेर्छ भने अब श्रीमतीले कामै गरेको छैन भने पनि तर उसले घरको सबै काम गरेको छ भने त्यसलाई पनि उसको योगदानमा लिन्छ। प्रायः गरेर 50-50 हुन्छ, तर त्यो उसमा डिपेन्ड गर्ने कुरा हुन्छ कति समयसम्म हजुरको दम्पति जीवन बितेको छ त्यो हिसाबले।
सम्बन्ध विच्छेद गरिसकेपछि फेरि पनि पुनः बिहा गर्नेहरू पनि छन् अस्ट्रेलिया नेपालीहरू मिलेर बस्छन्, त्यो सम्भव देख्नु भएको छ?
त्यो त नेपालमा नि हुन्छ नि ऋषि सर।
होइन, तर पनि अस्ट्रेलियामा कति छन् भन्न खोजेको।
हजुर हुनुहुन्छ।
पहिला अब कुरा मिलेन तुरन्त सम्बन्ध विच्छेद गरे, अनि पछि फेरि त्यही जोडी मिलेर बसेको देख्नु भएको छ, बिहा गरेको।
हजुर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हामीले डिभोर्स कोर्टमा लज गर्छौँ। अब त्यो लज भएर जब डिभोर्स ग्रान्ट गर्ने बेला चाहिँ माधव सर गल्ती भयो, अब हामी कसरी एक हुन्छ मिल्न तयार छ, अब त्यो बेला चाहिँ हो, अब त्यति बेला चाहिँ उहाँहरूले विवाह नै गर्नुपर्छ।
हामी मिल्न तयार छौँ, हामी सँगै बस्छौँ भनेर आउँछन्, विवाह नै गर्नुपर्छ।
हो, डिभोर्स भनेको अब सकियो, नयाँ नयाँ सम्बन्धमा जानु पर्यो।
तपाईँले क्लियर कट बताउनुपर्छ अस्ट्रेलियामा रहेका नेपालीहरू आज के के समस्या छन् तपाईँले बताउनुभयो, तर समस्या पर्दाखेरि त्यहाँ नेपालीले नेपालीलाई सहयोग गरेको छ कि छैन, मेरो प्रश्न त्यहाँनिर हो।
हजुर हजुर। यो धेरै सान्दर्भिक र धेरै इम्पोर्टेन्ट क्वेसन लाग्यो मलाई। अब नेपालीहरू हुनुहुन्छ पनि र कहिलेकाहीँ कसैको लागि हुनुहुन्न पनि, तर अब अन्तिममा त सबैभन्दा पहिला अगाडि आउनु भनेको त नेपालीलाई पर्दाखेरि नेपाली नै हो नि। अनि एउटा कुरा मैले के चाहिँ विचार गरेको छु भन्दा अब हामी यहाँ नेपालमा चाहिँ कहिलेकाहीँ हुन्छ नि घरमा सँगै धेरै बस्यो भने कहिलेकाहीँ झगडा हुने, विदेशमा अब सबैबाट टाढा भएको हुनाले पनि त्यहाँ चाहिँ नेपालीहरूमा माया र सहयोगको भावना चाहिँ धेरै नै हुन्छ।
अब नेपालीहरूले अस्ट्रेलियामा बसेर पैसा कमाएर पठाइरहेको छन् देशमा, होइन, नेपालमै त्यहाँ लगानी गर्ने छन् कि नेपालमा पठाउनु धेरै छन्?
उता अस्ट्रेलियामा पनि लगानी गर्ने हुनुहुन्छ र नेपाल पनि पठाउनुहुन्छ। अब बुवा आमा यहीँ हुनुहुन्छ, अब यहाँ नेपालमा घर किन्ने, जग्गा किन्ने त्यो भइरहेको छ नि।
अस्ट्रेलियामा राजनीति गर्ने नेपालीहरू कति छन्?
राजनीति गर्ने नेपाली धेरै हुनुहुन्छ। नेपाली कम्युनिटीमा राजनीति गर्ने पनि हुनुहुन्छ र त्यहाँको अस्ट्रेलियन पोलिटिकल पार्टिजमा राजनीति गर्ने व्यक्तिहरू
अस्ट्रेलियन पोलिटिकल पार्टीमा नेपालीहरू को को छन्?
नेपालीहरू हुनुहुन्छ। अब त्यहाँ त मुख्य दुईवटा पार्टी हो, लेबर, लिबरल पार्टी। अझैसम्म हामीले धेरै ठुलो सफलता चाहिँ पाएको छैन, तर अहिले जुन जनसङ्ख्या बढेको छ त्यो हिसाबले चाहिँ पार्टीहरूले चाहिँ निगरानी गरिरहेको छ। मलाई लाग्छ अझै अर्को 5 वर्षमा नेपाली सांसद अस्ट्रेलियन पार्लियामेन्टमा हुन्छ।
5 वर्षपछि
मलाई लाग्छ 5 वर्षभित्रमा हुन सक्ने सम्भावना धेरै छ,
मन्त्री पनि बन्नु पर्यो नि त नेपालीहरू,
बन्नुपर्छ हो।
पार्लियामेन्टमा गएर मात्र भएन।
तर पार्लियामेन्टमा गइसकेपछि त्यसपछि भनेको त मन्त्री हुने नै हो नि,
त्यसो भए अस्ट्रेलियन पार्लियामेन्टमा नेपालीहरू चुनाव जितेर मन्त्री पनि बन्न सक्छन्।
सम्भावना छ, बढ्यो हो।
त्यो बढ्यो, धेरै छ नि त नेपालीको सङ्ख्या।
अनि एक दुई ठाउँमा त तपाईँको त्यहाँ नेपाली सबैभन्दा धेरै कि खैरीभन्दा पनि त्यस्तो ठाउँहरू पनि छ।
माधवजी, जेन्जीहरू कति छन् अस्ट्रेलियामा?
हजुर, 80% जेन्जी नै हो अस्ट्रेलियामा, 18 वर्षदेखि 28 वर्षको। अब जेन्जी 13देखि 28को, अस्ट्रेलियामा चाहिँ 18देखि 28को धेरै
त्यसो धेरै जेन्जीहरू अस्ट्रेलियामा छन्, नेपालीहरू पनि छन्।
हुनुहुन्छ।
अस्ट्रेलियामा भ्रष्टाचार हुँदैन है,
भ्रष्टाचार हुन्छ होला तर कम हुन्छ,
नेपालमा जति भ्रष्टाचार हुँदैन।
अनि त्यहाँ विकास पनि हुन्छ नि त फेरि।
नेपालमा त जताततै भ्रष्टाचार हुन्छ।
अब हुन्छ, अब त्यो हामीले बुझेकै कुरा हो। भ्रष्टाचार नभएको भए कसलाई आफ्नो देश छोडेर देशबाट बाहिर बस्न जान्छ र? नेपालमा रोजगार अवसरहरू कम भएको हुनाले नै तपाईँको लाखौँ करोडौँ नेपालीहरू बाहिर गएको छ।
भविष्यमा तपाईँ पनि राजनीति गर्ने?
अब भविष्य हिन्दीमा कहावत छ नि, कल किसने देखा है। अब हेर्दै जाऊँ के हुन्छ, तर अवसर आयो भने।
तपाईँको राजनीतिमा रुचि छ?
रुचि, मेरो पढाइ चाहिँ कानुनी मात्र नभएर मैले पोलिटिक्समा पनि पढेको छु, पोलिटिक्सको विद्यार्थी पनि हो र मैले नेपाली कम्युनिटीमा पनि योगदान दिएको छु र अस्ट्रेलियाको पोलिटिकल सिस्टममा नि मेरो योगदान छ।
सामाजिक उत्तरदायित्वमा अस्ट्रेलियामा बस्ने नेपालीहरू कति भित्रीदेखि नै लाग्छन्, मनदेखि लाग्ने छन्?
मन देख्ने लाग्ने धेरै हुनुहुन्छ र अब जहिले पनि अब धेरै भएको ठाउँमा कम मान्छे अथवा केही व्यक्तिहरू चाहिँ मनदेखि नभएर स्वार्थको लागि लाग्ने पनि हुनुहुन्छ।
नेपालमा जेन्जी आन्दोलनपछि जनविद्रोह भयो, जेन्जी विद्रोह भन्छु म।
हजुर,
अब बनेको सरकार छ नि, सुशील कार्की नेतृत्व सरकारले देश र जनताको पक्षमा काम गर्न सक्छ?
अब मैले गर्नुपर्ने हो, अब हजुरले पनि अब बुझिरहनु भएको छ होइन। सुजन गुरुङजी उहाँ खुसी हुनुहुन्न, धेरै जेन्जीहरू खुसी हुनुहुन्न। जेन्जीहरूको माग भनेको भ्रष्टाचार अन्त्य हुनुपर्छ, यो जुन पार्लियामेन्ट्री सिस्टम छ त्यो हटेर प्रत्यक्ष निर्वाचन हुनुपर्ने हो। त्यो अहिलेसम्म भएको छैन, तर मेरो चाहिँ आशा छ उहाँले केही गर्नुहुन्छ भन्ने।
केही गर्नुहुन्छ प्रधानमन्त्रीले, गृहमन्त्री केही गर्नुहुन्छ भने तपाईँ विश्वस्त हुनुहुन्छ,
गर्नै पर्छ। अब गर्नुहुन्छ भन्दा उहाँहरूले गर्नु नै पर्छ, गर्नु नै पर्छ।
गर्नु नै पर्छ। तर अहिलेसम्म गरेको छैन,
नभए फेरि अर्को विद्रोह हुन नेपालमा फेरि धेरै समय लाग्दैन, हुनसक्छ।
अर्को आन्दोलन पनि हुनसक्छ, तर नेपाललाई त घाटा हुन्छ नि आन्दोलनले।
घाटा हुन्छ, घाटा हुन्छ, त्यो हाम्रो दुर्भाग्य हो। यो सबै यो जो विद्रोह भएको छ, आन्दोलन भएको छ, यो सबै नेपालको लागि घाटा हो। त्यही भएर पनि अब नेता जो माथि प्रधानमन्त्री, गृहमन्त्री सबैले बुझेर जनताको लागि काम गर्नुपर्छ।
नेपालमा तपाईँलाई मनपर्ने आशा लाग्ने नेता को छ त तपाईँले देखेको?
अहिले त्यस्तो नाम चाहिँ आएन दिमागमा। अब ऋषिजी हजुर नेता बन्नुभयो भने चाहिँ हजुर चाहिँ हुन सक्नुहुन्छ। जनताको लागि 18-19 घन्टा काम गर्ने, खटेर काम गर्ने मान्छे चाहियो।
जनताप्रति जवाफदेही, इमान्दार, देशलाई माया गर्ने
हो, इमान्दार हुनु। हजुर
र 24 घन्टा छ नि देश र जनताको पक्षमा तल्लीन हुने क्या, समस्या समाधान गर्न लाग्ने मान्छे चाहियो, पुस्ता चाहियो र युवाहरू नै चाहियो माधवजी।
हजुर
अब
हजुर, युवा चाहियो। र कहिलेकाहीँ चाहिँ अब युवा मन छ भने पनि युवै हुनु पर्दैन, युवा भनेको विचारले पनि युवा हुन सकिन्छ, त्यस्तो व्यक्तित्व चाहिएको छ नेपाललाई। अब युवा भनेर 18 वर्षको हुनु परेन, 38 वर्षको हुन, काम चाहिँ गर्नु पर्यो, रिजल्ट देखाउनु पर्यो, हो, हो, अहिलेको युवा धेरै चेतना भएको युवा हो अनि सबै कुरा नजिकबाट हेरेको हुन्छ र युवाले छिटो माया पनि गर्छ र युवाको मन थाम्न सकिन भने फेरि अब देख्नु नै भयो, अस्ति भइसक्यो।
काम चाहिँ गर्नु पर्यो, परिणाम खोजेको छ अहिले युवाले, देशले, जनताले। जेनजी आन्दोलन भइसक्यो। अब तपाईँले अस्ट्रेलियामा बसेर पनि राम्रो काम गर्नुभएको छ, नेपाल आउनुहुन्छ होइन, नेपालीहरूसँग अन्तर्क्रिया गर्नुहुन्छ, महत्त्वपूर्ण ठाउँमा जानुहुन्छ, घुम्नुहुन्छ, पर्यटन क्षेत्रको विकास र विस्तारमा हामी लाग्नुपर्छ भन्छु म।
हजुर, हो।
आजको आवश्यकता भनेको पछिल्लो समय आन्तरिक टुरिस्ट चाहिँ बढ्यो है नेपालमा।
आन्तरिक टुरिस्ट बढेको छ, तर अब यो जेनजी आन्दोलनले अलि अवरोध चाहिँ गरे जस्तो लाग्यो मलाई। त्यो पनि अब हाम्रो नेपालको लागि नै घाटा नै हो। टुरिस्ट आउँदा देशको इकोनोमी बढ्ने, खर्च गर्ने हुन्छ, अब टुरिस्ट कम भएपछि त्यही त हो।
माधवजी, अस्ट्रेलियाबाट नेपालले सिक्नुपर्ने कुरा के के छ? 1 2 3 भन्नुहोस् त। आज
अस्ट्रेलिया सुशासन सबैभन्दा ठुलो कुरा। अस्ट्रेलियामा कुनै पनि पार्टीको अध्यक्षले एउटा चुनाव हार्यो भने उसले राजनीतिबाटै सन्यास लिन्छ कि अब मैले गर्दा चुनाव हारेँ र जनताले मलाई मन पराएनन्, म अब राजनीति छोड्छु भनेर अरू कुनै व्यवसायमा लाग्छ। त्यो कुरा चाहिँ सिक्नुपर्ने हुन्छ नेपालमा।
त्यस्तो लिडर चाहियो, चुनाव हार्ने बित्तिकै राजीनामा दिने मान्छे,
राजीनामा दिने, आफूले राम्रो गर्न सक्दैन भने पनि राजीनामा दिने। अब त्यहाँ सानसानो कुरामा कहिलेकाहीँ अब मन्त्रीले झुकेर छिटो गाडी चलायो, पुलिसले जरिवाना गर्यो, अर्को दिन राजीनामा हुन्छ। अब नेपालमा त यहाँ मान्छेहरू मर्दा पनि, बच्चाहरू मर्दा पनि राजीनामा हुँदैन।
नैतिकता छैन नि त नेपालमा, इमान्दारिता छैन राजनीतिज्ञमा, समस्या छ।
हजुर, फेरि नैतिकता भन्ने त्यो अरूले सिकाएर अरूले भनेर भन्दा पनि त्यो भित्रबाट आउने कुरा हो,
आफैले आत्मसात गर्नु पर्यो।
हजुर, त्यो चाहिँ कम देखियो पछिल्लो समय।
विश्वमा रहेका नेपालीहरूले प्रगति गरे है?
नेपालीहरूले अवसर पायो भने प्रगति गर्छन्,
प्रगति गर्न सक्छन्, त्यो सक्षमता छ,
गर्न सक्छन्, सक्षम छ, हिम्मत छ, साहसी छन्। अवसरै छैन भने त अब पानी नभएको कुवामा फालेर पौडी बन्न त मिल्दैन नि त, पानी चाहियो।
अब अस्ट्रेलिया रहेका नेपालीहरूले पनि मतदान गर्न पाउनुपर्छ भन्ने मेरो चाहिँ प्रस्ताव छ क्या चुनावमा।
हो,
त्यो कति सम्भव होला? मताधिकारको प्रयोग गर्न देऊ भन्छु क्या म विदेशमा रहेका नेपालीहरू।
हो, त्यो त त्यो गर्नु नै पर्छ। अनि त्यसको लागि म ऋषिजी हजुरले जुन कुरा उठाउनु भएको छ, धेरै युवाहरू विदेशमा बस्ने खुसी पनि छन्। न्यूनतम प्रत्यक्ष हुन सकेन भने समानुपातिकमा भए पनि भोट गर्न चाहिँ दिनुपर्छ, किनकि त्यहाँ गएको नेपाली जसले पिआर सिटिजनसिप लिएको छैन उहाँहरूको मन तन उहाँ नेपाली नै हुनुहुन्छ र उहाँले गर्दा उहाँको रेमिटेन्समा देश धानिएको छ भने उहाँहरूले पनि एउटा भोट गर्ने अवसर पाउनुपर्छ।
म त्यसमा लागिरहनेछु माधवजी, ढुक्क हुनुहोस्। विदेशमा बस्ने नेपालीहरूलाई जसरी हुन्छ मतदानको अधिकार दिनुपर्छ भन्नेमा।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
Thank you so much Madhavji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै
नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.